युएफसी आबुधाबी पनि सक्यो, बट मेन इभेन्ट एङ्कलाएभ भर्सेस गुस्कोभको फाइटबाट जुन तरिकाको फाइट होला भन्ने सोचिएको थियो नि, त्यो चाहिँ भएन। गुस्कोभको कर्नरको जुन गेम प्लान थियो, लास्टमा वान सट हानेर गेम चेन्ज गर्ने, लास्टै खतम हो। जसले गर्दा पनि अङ्कलाएभले अट्याक गर्न खोज्दा सर्कल अप गरिरहेको थियो गुस्कोभले। फर्स्ट थ्री राउन्ड त यस्तो झुर भएको थियो थर्ड, तर पनि अरू फाइट चाहिँ बबाल गयो, जस्तै कि को मेन इभेन्ट एन्ड चाङ्कोको फाइट। सो अब फाइट ब्रेकडाउन गरौँ है त। सुरुमा प्रिलिम्सको छोटोमा कुरा गरौँ। प्रिलिम्स भन्ने नि फाइट बबालै भएका हुन्। एक्सेल सोला, स्याम पिटरसन, मोहम्मद साइदोभ सबको बबाल फाइट भएको हो। स्याम पिटरसनको लास्ट फाइटलाई सबैले क्रिटिसाइज गरेका थियौँ, बट यो फाइट चाहिँ बबाल गरे, एमभिपीसँगको जस्तो भएन यहाँ। त्यस्तै मोहम्मद साइदोभले त हेड किक हानेर नकडाउन गरिदिए एन्ड मस्त पन्चेज हानेर फाइट फिनिस गरिदिए। र प्रिलिम्सको मेन फाइटको त कुरै नगरौँ, फेरि पनि भाल्टरले सबमिसनबाट फाइट जिते। मेन फाइटरको क्याटेगोरीमा रोन्डा राउजी बन्छन् जस्तो छ। पहिलेको फाइटमा हिल हुक लगाएर फाइट जित्दै आथे एन्ड यो फाइटमा चाहिँ काफ स्लाइसरबाट जिते। प्रेडिक्सन नि मिल्यो यो फाइटको। जोस प्रिलिम्स फाइटमा सबै फाइट इन्टरटेनिङ नै थिए। अब मेन कार्डतिर जाऊँ। यो फाइट कार्डमा एक त राम्रो राम्रो फाइटरको फाइट क्यान्सल भइरहेको थियो पहिले नै, एन्ड लास्ट मोमेन्टमा आएर इस्लाम डुलाटोभको नि फाइट क्यान्सल भइदिएर। प्रेडिक्सन पनि यस्तै भयो, फाइट क्यान्सल भएपछि, राइट। अब कुरा गरौँ चाङ्कोको फाइटको बारेमा। जुन हाइप थियो नि यो फाइटको पछाडि र डेलिभर पनि भयो। मान्नै पर्छ, दागिस्तानी फाइटर भए पनि स्ट्राइकिङ लेभल चाहिँ बबाल देखाए आजको फाइटमा। डाना वाइट कन्टेन्डर सिरिज भन्दा नि बबाल फाइट गरे। फाइट क्लिन्चमा जाँदा पनि एल्बो ल्यान्ड बबाल गरिरहेको थिए। फर्स्ट राउन्डमा चाहिँ चाङ्कोलाई टेकडाउन गरिदिएका थिए ड्यामियनले। त्यो बाहेक त्यस्तो सिग्निफिकेन्ट केही गर्न सकेनन्। स्ट्राइकिङमा फुल डोमिनेन्ट चाङ्कोले नै गरे। सँगै थर्ड राउन्डमा यस्तो मस्त फ्रन्ट किक नि ब्याक टु ब्याक ल्यान्ड गरिरहेको थिए नि, मान्नै पर्छ। खाबिबको टिममा ट्रेन गरे नि, खाबिब इस्लाम भन्दा नि एकदम बेटर स्ट्राइकिङ छ उनमा, लाइक उमारको जस्तो। सो हाइप र खाबिबको ब्याकअपले गर्दा लाइट वेट डिभिजनमा च्याम्पियन नि हुन सक्छन् फ्युचरमा। खास फाइट डिसिजनसम्म गयो नि यो लेभलको भएमा बोरिङ चाहिँ हुँदैन। प्रिडिक्सनको कुरा गर्दा चाहिँ यसमा मिल्यो है त। त्यसपछि भयो को मेन इभेन्ट र फाइट चाहिँ फर्स्ट राउन्डमा नै सक्यो। क्लिन नकआउट गरिदिए रामजानले। फाइट स्टार्ट हुनासाथ स्पिनिङ बडी किक ल्यान्ड गरे एन्ड थाहा भइसकेको थियो कि कसको स्पिड कति छ भन्ने कुरा, एन्ड फाइनली नकआउट नै गरिदिए। म यो फाइटको लागि त्यति एक्साइटेड थिएन, बट मेन इभेन्टभन्दा नि बवाल भयो, हेर्न पनि मजा आयो। स्टिभ अर्चेज जस्तो फाइटर जो प्यान्टोजासँग टिकेको थियो, त्यस्तो फाइटरलाई यसरी अनऱ्याङ्क्ड फाइटरले चाहिँ फर्स्ट राउन्डमा नै नकआउट गरिदेलान् भन्ने चाहिँ लागेको थिएन, but it is what it is, right? अब कुरा गरौँ मेन इभेन्ट, जुन इभेन्टबाट एक्सपेक्टेसन चाहिँ एकदम हाई थियो। राउन्ट्री जुनियरसँग भएको भए त झन् धेरै एक्सपेक्टेसन हुन्थ्यो, बट यो फाइटबाट नि स्टिल एक्सपेक्टेसन चाहिँ राम्रै थियो, किनकि राउन्ट्री जुनियरले फाइट पुल आउट गरे नि गुस्कोभ जस्तो फाइटर जसले आफ्नो सबै फाइट फिनिस गरेका थिए भनेपछि अलि फाइट चाहिँ स्टार्टिङ राउन्डबाट एग्रेसिभ तरिकाले जाला सोचिएको थियो र त्यही अनुसार एक्सपेक्टेसन नै राखिएको थियो। तर फर्स्ट राउन्डमा त दुवै फाइटरले केही गरेनन्, जस्ट स्ट्यान्स चेन्ज गर्दै रेन्ज मेजर गरिरहे। स्ट्यान्स डिफ्रेन्ट भएर नि होला दुवैको लागि अट्याक पोजिसन मिलाउन गाह्रै भएको थियो। अनि सेकेन्ड राउन्ड एन्ड थर्ड राउन्डमा पनि केही भएन। सेकेन्ड र थर्डमा चाहिँ एङ्कलाएभले ट्राई चाहिँ गरेकै थिए फाइटलाई अट्याक मोडमा लिन, बट गुस्कोभ पुरा सर्कल मात्र गरिरहे। अझ कर्नर साइडको कोचहरू पनि त्यस्तै गुस्कोभको, जे चलिरहेछ यस्तै चलिरहन दिने एन्ड थाकेपछि वान सट लाएर चाहिँ गेम फिनिस गर्ने रे के। यो बराबरको वाहियात गेम प्लान चाहिँ मैले सुनेको थिएन कर्नरबाट। अनि फोर्थ राउन्डमा केही नलागेपछि अङ्कलाएभले गेम प्लान चेन्ज गर्दै गेमलाई ग्राउन्डमा लगे एन्ड सबमिट गर्न नि ट्राई गरे, बट सकेनन्। त्यसपछि फिफ्थ राउन्डमा चाहिँ ग्राउन्डमा ग्राउन्ड एन्ड पाउन्डबाट फाइट जिते। तर जुन तरिकाले इभिल अङ्कलाएभ आउँछ भनिरहेको थिएँ नि, त्यसरी नै फाइट प्रमोट गरिरहेको थिएँ, बट त्यो अनुसारको इभिल चाहिँ फाइटमा भएन। त्योभन्दा बरु पहिलेकै फाइटमा बढी इभिलनेस हुन्थ्यो। लास्टको राउन्ड चाहिँ बबाल हो, बट त्यो बाहेक अरू राउन्डमा जुन अङ्कलाएभको पहिलाको फाइटमा पर्फर्मेन्स हुन्थ्यो नि, त्यो चाहिँ देखाउन सकेनन्। इभिल अन्कलाएभ अलि कमजोर देखिए। तर पनि अङ्कलाएभले फाइटलाई सेकेन्ड राउन्डबाट इन्टेन्स बनाउन खोजिरहेको थिए, बट गुस्कोभको गेम प्लान चाहिँ वाहियात भयो। प्रेडिक्सनको कुरा गर्दा चाहिँ यो फाइटमा नि मिल्यो। तपाईँहरूलाई कस्तो लाग्यो यो फाइट, कमेन्ट गर्नु होला है त। अब नेक्स्ट भिडियोमा भेटौँला। Thank you for watching, guys.